नमस्कार सबैजनालाई, रिजर्भ मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी नेप्सेको बारेमा हेर्न गइरहेका छौँ। हामी जान्छौँ newalpokhariexpress.simdip.com, त्यसपछि हामी जान्छौँ टेक्निकल चार्टमा। नेप्से वेडनेसडे मे 13 2026 वैशाख 30 गतेको नेप्से यस प्रकार छ। ओपनिङ 2746.9 छ, हाई 2747.84, लो 2720.41, क्लोजिङ 2740.25, 4.15 अङ्कको गिरावट, समग्रभन्दा 0.15% गिरावट, भोल्युम 2 अर्ब 80 करोड मात्र। अब हामी हेर्छौँ लाइन चार्ट हेर्छौँ। अब यो लोवर लो बनाउन गइरहेको जस्तो स्थिति देखिन्छ। हाइकिन क्यान्डलबाट रेड सिग्नल। 3 दिनको हेर्छौँ भने 3 दिनमा चाहिँ अलिकति बुलिस सिग्नल चाहिँ दिएको छ है। त्यसपछि हामी टिडिआई सेटअप हेर्छौँ। यो माथि यो 50मा नगइकन फेरि तलतिर फर्केको अवस्था छ, बियरिस देखाइरहेको अवस्था छ। अब आरएसआई 44 38 राम्रै जोनमा छन्। अनि 233को मुभिङ एभरेज 2689 छ। 5 13 34 89 233 मध्ये यो एउटा मात्र मुभिङ एभरेज चाहिँ, दुईवटा मुभिङ एभरेज चाहिँ माथि छन्, नत्र चाहिँ अरू सबै दुईवटा मुनि दुईवटा माथि छन् है, बराबर जस्तै छ। ल एडिएक्स हेर्छौँ। एडिएक्स 14 4, एडिएक्स 14 4 के छ त भन्दा 58.28 छ, घट्दो क्रममा छ। विलियम पर्सेन्टेज 4 -55.09, -30देखि -80सम्म राम्रै मानिन्छ, साइडवेज चलेको छ। आरएसआई 44.28, यो पनि साइडवेज चलिरहेको अवस्था छ। इएमए 200 दिनको इएमए 2742मा छ। इएमए 8 दिनको इएमए 2745मा छ भने 50 दिनको मुभिङ एभरेज 2767 छ। 20 दिनको भोल्युम ब्रेकआउट 7 अर्बको, यदि 8 अर्बको कारोबार हुन्छ भने आज अथवा अब आउने दिनमा चाहिँ ब्रेकआउट हुन्छ, नत्र चाहिँ 2 अर्ब एकदमै लो छ। एडिएक्स 57, ओबिबी माइनस भएको छ, यो प्लस पोजिटिभ 1 बिलियनसम्म पुग्छ। चाइकिन मनी फ्लो 0.02 घट्दो क्रममा छ, कुनै पनि सङ्केतहरू राम्रो देखेको छैन। 2703 इएमए 200 2703 छ, 2794मा राम्रो रिजेक्सन गरेको छ। प्याराबोलिक सार 2830मा देखाएको छ, माथितर्फ देखाइरहेको छ भने इचुमोकु क्लाउड साइडवेज अनि त्यसपछि डाउन ट्रेन्डमा गइरहेको छ। सेन्ट्रल पिभट पोइन्ट रेन्ज 2788, यदि बजार बढ्यो भने पनि 2788बाट इमिडिएट रिजेक्सन खाने अवस्था छ र फेरि साइडवेज गएको अवस्था छ। अप्पर बिन्दु 2842 छ, मिडल बिन्दु 2788, लोवर बिन्दु 2774 छ। यही 2788मा यसले के भन्छ रिजेक्ट खाने जस्तो देखिन्छ। चाइकिन मनी फ्लो 0.02 छ, घट्दो क्रममा छ, नराम्रो। विलियम पर्सेन्टेज -59बाट -80तर्फ गइरहेको छ, राम्रै जोनमा छ, त्यति साह्रै ब्याड भइसकेको छैन। सुपर ट्रेन्ड 10 3 2852.42, 14 दिनको स्मुथ मुभिङ एभरेज 2769.99, हामी योभन्दा मुनि छौँ, 2738.87मा छौँ। त्यसपछि हामी स्थगति आरएसआई 82 भएछ, 80भन्दा माथि नराम्रो हो, 66 र 82 छ। चाइकिन मनी फ्लो घट्दो क्रममा छ। योले चाहिँ राम्रै सङ्केत दिएको छ। योसम्म ओसिलेटर चाहिँ -56.41 छ, यो चाहिँ माइनस तर्फबाट माइनसमा घट्दो क्रम भनेको जस बढ्दो क्रममा भनौँ। अब सुपर ट्रेन्ड 81ले 2724.581बाट बाई सिग्नल दिएको छ है, त्योभन्दा हामी 14 अङ्क माथि छौँ। र सुपर यो स्मुथ मुभिङ एभरेज 14 दिनको 2769.99 छ। ओबिबी हेर्छौँ, ओबिबी -30 बिलियन है, यो पोजिटिभ 100 बिलियनसम्म आउनुपर्ने हुन्छ। चाइकिन मनी फ्लो 0.02, आरएसआई 43.37 ठिकै छ। 2746 चाहिँ 8 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2746 छ, हामी त्योभन्दा मुनि छौँ भनेको बियरिस अवस्थामै छौँ। बोलिन्जर ब्यान्डको केटनर च्यानललाई रेस्पेक्ट गर्न छोडेको छ। केटनर च्यानलको तल्लो च्यानललाई पनि बजारले छोडिसकेको अवस्था छ। अब हामी त्यसै गरी हेर्छौँ बोलिन्जर ब्यान्ड हेर्छौँ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड दुईवटा हरियो भएर कन्फ्युजन थियो। मिडल ब्यान्ड 2774.79मा छ, हामी चाहिँ कति 2738.787मा छौँ। अनि यो निकै नै छ। अब डिएमआई यस्तोलाई हेर्नु, बायर तलै फर्केको अवस्था चाहिँ बायर फेरि माइनसतर्फै गयो, सेलर चाहिँ 20 भयो, फेरि यिनीहरूको ग्याप बढी भयो भनेको अझै पनि सेलरकै हाबी छ, बायर एकदम कमजोर देखिन्छ। एडिएक्स चाहिँ ATS 57.49, कहिले घट्ने कहिले बढ्ने भइरहेको छ। यो चाहिँ ठिकै जोनमा छ, 20भन्दा माथि राम्रै मानिन्छ। अब त्यसपछि हामी जान्छौँ MACD moving average convergence divergence 12 26 9 के छ त भन्दा -1.42 छ।
यो साइडवेज बसेको अवस्था छ 17.66 र 16.24मा। आरएसआई 50 र आरएसआई 10 42.49 बिचको जोनमा छन्। यो 50 भन्दा माथि 30देखि 70सम्म राम्रै मानिन्छ। अब एभरेज भोल्युम 5.34 हुनुपर्ने ठाउँमा 2.8 मात्र छ। इएमए 50 2768 छ भने इएमए 20 2763 छ। के छ त डेथ क्रस ओभर छ। यो चाहिँ इएमए 50 बढी, इएमए 20 बढी हुनुपर्ने, इएमए 20 चाहिँ तल गएर बसेको अवस्था छ। हामी 2738.87मा छौँ। स्मार्ट मनी कन्सेप्ट हेर्छौँ। Smart money concept moving average च्यानललाई क्यान्डलले तल्लो रेन्जलाई के गरेको छ त रेस्पेक्ट गरेर हिजो बन्द भएको छ। तल्लो च्यानल 2752 छ भने क्यान्डल चाहिँ 2738मा क्लोज भएको छ। रेस्पेक्ट जस्ट टच मात्र गरेको छ, तर क्लोज हुने बेलामा कहाँ गएर त तल लिएर लिक्विडिटी लिएर चाहिँ लिक्विडिटी जोन यहाँनिर छ। माथिल्लो लिक्विडिटी जोन 2924, तल्लो लिक्विडिटी जोन यहाँ यो 2738भन्दा मुनि 2669सम्म छ। भोल्युम एकदमै कम छ, 2 अर्ब 80 करोड। यहीँनिर अब इन्ट्री गर्ने कि एक्जिट गर्ने भन्दा आज 50वटाभन्दा बढी स्टकहरूमा चाहिँ सेल सिग्नल दिएको छ हुनाले चाहिँ आज इन्ट्री गर्न खासै राम्रो छैन। आरएसआई 14 43.37, Chaikin money flow 42.28 अनि EMA 20 moving average 20 है, 20 दिनको मुभिङ एभरेज 2774 छ। एक्सपोनेन्सियल मुभिङ एभरेज कति छ त 2763 छ। यदि एक्सपोनेन्सियल माथि भएको राम्रो हुन्छ अझ। यो चाहिँ के छ त ठ्याक्कै एक्सपोनेन्सियल 2763 मुभिङ एभरेज यो हरियो धरको चाहिँ माथि हुनुपर्ने थियो है। ल ठिक छ, तपाईँलाई आज बजार बढ्छ घट्छ वा के जस्तो लाग्छ? मलाई चाहिँ इन्डिकेटर हेर्दा चाहिँ घट्छ जस्तो लाग्छ। हस्, धन्यवाद।